नमस्कार एभ्रिवान, म अम्बिका रायमाझी। सधैँ आज पनि म हजुरहरूमाझ एउटा बिक्रीमा रहेको घडेरीको भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई देखाउन लागि घडेरी चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको घडेरी, एकदमै सस्तो घडेरीको भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। हजुरहरूलाई ढिला नगरी म इटहरी चोकदेखि यस घडेरीसम्म पुग्ने बाटो देखाउन लागिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ इटहरीको मेन गोल चोक हो। यो इटहरीको मेन गोल चोकबाट चाहिँ म धरान जाने रोडतर्फ लागिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ नजिकै चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर पनि रहेको छ। म चाहिँ अब यो बाटो नछोडी आर्मी क्याम्पदेखि चाहिँ सिधै पूर्वतर्फ लाग्छु। हजुरहरूलाई म भिडियो स्किप नगरिकन कहीँ कतै पनि एडिट नगरी जस्ताको तस्तै भिडियो खिचेर देखाइरहेको छु। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ इटहरीको आर्मी क्याम्प आइपुगिसकेको छु। यो आर्मी क्याम्पबाट चाहिँ म पूर्वतर्फ लागिसकेँ। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ यो चाहिँ इटहरीको पञ्चकन्या मन्दिर हो। यो पञ्चकन्या मन्दिर, यो चाहिँ शनि मन्दिर हो। यो शनि मन्दिरलाई पार गरेर म चाहिँ अगाडितर्फ बढिसकेको छु। हजुरहरूलाई देखाउन लागि घडेरी चाहिँ पशुपति चोक नजिकै युकी मोड चोक रहेको छ। त्यही युकी मोड चोक नजिकैको घडेरी चाहिँ म देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ इटहरीको आर्मी क्याम्पको पूर्वतर्फको बाटो चाहिँ हजुरहरूलाई लगिरहेको छु। यो बाटो चाहिँ केही घुमाउरो बाटो रहेको छ, तर हजुरहरू चाहिँ आपगाछीबाट सिधै जानुभयो भने चाहिँ यो मेन राजमार्गदेखि मात्र 400 मिटरको दूरीमा नै अवस्थित रहेको छ यो बिक्रीमा रहेको घडेरी चाहिँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरहरूले इटहरीको विश्व आदर्श स्कुल देख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै फेमस स्कुल हो, एकदमै नाम चलेको स्कुल हो। म यो विश्व आदर्श स्कुललाई पनि पार गरेर अगाडि बढिसकेको छु। देख्न सक्नुहुन्छ वरिपरिका बस्तीहरू एकदमै घना बस्ती रहेका छन् भने घरहरू एकदमै ठुला ठुला रहेका छन्। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ डम्फु चोक आइपुगिसकेको छु। यो डम्फु चोकदेखि चाहिँ म हल्का पूर्वतर्फ लागिसकेको छु। हजुरहरूले यो डम्फु चोकदेखि अगाडि गइसकेपछि यो पशुपति बोर्डिङ भेट्न सक्नुहुनेछ। यो चाहिँ पशुपति बोर्डिङ हो, डम्फु चोकदेखि पूर्वपट्टिको। अब म यहाँ चाहिँ पशुपति चोक आइपुग्नै लागिसकेको छु। यो पशुपति चोकबाट चाहिँ यो बिक्रीमा रहेको घडेरीतर्फ जानका लागि चाहिँ केही पश्चिमतर्फ लाग्नुपर्ने हुन्छ। फाइनल्ली म चाहिँ यहाँ पशुपति चोक आइसकेँ। यहाँ चाहिँ पशुपति चोक इटहरी 2 भनेर लेखिएको छ र म चाहिँ यो पशुपति चोकबाट चाहिँ पश्चिमतर्फ लागिसकेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ बोर्डमा चाहिँ युकी मोड चोक भनेर लेखिएको छ। यही युकी मोड चोकबाट थोरै अगाडि गइसकेपछि बिक्रीमा रहेको घडेरी चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म चाहिँ फाइनली बिक्रीमा रहेको घडेरीसम्म आइपुगिसकेको छु। अब म हजुरहरूलाई यो मेन ठुलो बाटोबाट चाहिँ केही शाखा बाटोमा जानुपर्ने हुन्छ। यो बिक्रीमा रहेको घडेरीतर्फ जानको लागि चाहिँ देख्न सक्नुहुन्छ यो बिक्रीमा रहेको घडेरीतर्फ जाने बाटो चाहिँ मात्र 10 फुटको रहेको छ। देख्न सक्नुहुन्छ घडेरी अगाडिको बाटो चाहिँ यस्तो रहेको छ भने यो घडेरी चाहिँ दक्षिण मोहडा रहेको छ घडेरीको चाहिँ भने यसको मुख चाहिँ टोटल 32 फुट रहेको छ। घडेरीको क्षेत्रफल चाहिँ टोटल 10 धुर रहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। यो एरियामा चाहिँ 20 फुटको बाटोमा चाहिँ प्रति धुर 6 लाख 7 लाखले घडेरीहरू किनबेच भइरहेको कुरा पनि म हजुरहरूलाई यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। तर यो घडेरी चाहिँ यहाँको चलन चल्तीको रेटभन्दा पनि एकदमै कम रेटमा हजुरहरूले पाउन सक्नुहुनेछ। ढिला नगरी म हजुरहरूलाई यो घडेरीको प्राइस भन्न लागिरहेको छु। यो घडेरी अगाडिको बाटो चाहिँ मात्र 10 फुट मात्र भएको कारण र जग्गा धनीलाई चाहिँ एकदमै यो जग्गा बेच्नुपर्ने अर्जेन्ट भएको कारणले हजुरहरूले यो जग्गा चाहिँ प्रति धुर 2,10,000मा नै पाउन सक्नुहुनेछ। हजुरहरूलाई यो घडेरी कस्तो लाग्यो? यदि मन परेमा म हजुरहरूलाई मेरो सम्पर्क नम्बर दिन लागिरहेको छु। सम्पर्क नम्बर रहेको छ 9827005573मा सम्पर्क गरेर हजुरहरूले यस घडेरीको बारेमा अझ धेरै विस्तृत जानकारी लिन सक्नुहुनेछ भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। अनि आगामी दिनहरूमा पनि यस्तै घर घरेडीहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरूमा आज बिदा हुन चाहन्छु। हस् त, बाई बाई।